गाइस हेर्नुहोस्, हाम्रो आलु के भएको यस्तो पुरा किरा किरा छ, के गर्नु गाह्रो छ।
हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो मिनी ब्लगमा हैन। अनि आज चाहिँ म घरको आलु टिप्न जाँदैछु। आलु है, आलु होइन नि, आलु टिप्न जाँदैछु। Let's go with me. यो चाहिँ हाम्रो घरको आलु गाइस। अहिलेको चोटि चाहिँ धेरै फलेको छैन, तर यत्रो यत्रो छ, हेर्न सक्नुहुन्छ, सानो सानो छ। अनि खाने बेला पनि भयो होइन। अनि मैले चाहिँ पाके पाकेको टिपेर खाने गाइस, त्यही हो। आउनुहोस् आलु खान। म चाहिँ आलु टिप्छु अनि कति टिपेर कति बनाउँछु होइन, अनि हजुरहरूलाई देखाउँछु है त, एकछिन वेट गर्नुहोस्। यो यत्रो टिपेको छु नि गाइज होइन, अनि यहाँ यहाँ पनि छ नि त। म हजुरलाई एउटा राम्रो टिपेर आएँ, पुरा खसेको छ, सब कुहिएको छ हाम्रो आलु अहिलेको चोटि। रोक्नु है, यो जस्तै यस्तो भएन, यस्तो यो मैले यो टिपेँ होइन, रोक्नु म देखाउँछु है हजुर।
गाइस हेर्नुहोस्, हाम्रो आलु के भएको यस्तो पुरा किरा किरा छ, के गर्नु गाह्रो छ।
अघि हेरिसक्नुभयो कस्तो थियो, त्यो पाकेको चाहिँ पुरा किरा थियो वसङ वसङ। अनि यो चाहिँ काँचोवाला चाहिँ अब हेरौँ कस्तो हो। यसो गिलित गिलित त छैन, साह्रै छ। राम्रै। Bye guys.